नसोचे हुन्छ त्यो कुरा। त्यसकारण शान्ति अब स्थापना भएको छ भने चाहिँ कुनै प्रकारको केही गर्न दिइँदैन। हामी एउटा ऐतिहासिक गौरव कायम राखेर अगाडि बढ्छौँ। केही साथीहरूले गिरिषचन्द्र लालको प्रतिवेदन सार्वजनिक गरिनु पर्यो भन्नुभएको छ। गिरिषचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्न नसकिने भन्ने कुरा होइन, त्यो अध्ययन गर्ने र समयक्रममा त्यसलाई उपयुक्त समयमा विलम्ब गरिरहनु पर्ने कारण पनि छैन। त्यो प्रतिवेदन हो, प्रतिवेदन सिफारिस हो, त्यो सही नै हुन्छ भन्ने पनि छैन। त्यो अध्ययन गर्दाखेरि मान्छेले कति अध्ययन गर्न भ्यायो सीमित समयमा, कति ठिकै नतिजा प्राप्त गर्यो, त्यो आफ्नो ठाउँमा होला। तर त्यो प्रतिवेदन अलिकति सरकारले अध्ययन गर्ने र सार्वजनिक गर्न कुनै समस्या हुने छैन, त्यसलाई सार्वजनिक गर्न सकिन्छ। र साथीहरूले सार्वजनिक गरियोस् भन्ने माग गर्नुभएको छ, त्यो सार्वजनिक नगर्नुपर्ने कारणै छैन, त्यो सार्वजनिक हुन्छ समयक्रममा। म साथीहरूलाई आश्वस्त पनि पार्न चाहन्छु। म सभामुख महोदय, सबै मान्य सांसदज्यूहरू, सत्तापक्ष, प्रतिपक्ष र सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदनमा सक्रिय सहभागिताका लागि धन्यवाद भन्न चाहन्छु, रचनात्मक भूमिकाका लागि। हामी सबैको प्रयासले सदन सफल भएको छ। हामी सबैका प्रयासले यस सदनमा उठेका आवाजहरूले सरकारलाई एकदमै सजग गराएको छ र हरेक पटकका टिप्पणीहरूले माथिल्लो गियरमा सरकारलाई चढाउँदै लगे जसरी गियर अप गराएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र समय दिनुभएकोमा सभामुख महोदयलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अधिवेशन समापनको अवसरमा मन्तव्य राख्न चाहनुहुने मान्य सदस्यहरूलाई दलीय आधारमा समय दिन्छु। सर्वप्रथम मान्य श्री विजय कुमार।